पूर्व राजा ज्ञानेन्द्रसँग कतिको भेटघाट छ पछिल्लो समय?
भइरहेको छ, हप्ता दिनै भयो होला भेटघाट भएको।
के भन्नुहुन्छ
खासै त्यस्तो चाहिँ नि राजनीतिक कुराहरू भएनन्।
तपाईँ, के भन्नुहुन्छ उहाँलाई?
मैले पनि अब सधैँभरि अब भेट भइराख्दाखेरि सधैँ राजनीतिक कुरा यस्तो अर्थ उपदेशको कुरा मात्रै भइराख्ने कुरा हुँदैन, सामान्य कुराकानीहरू हुन्छ, सञ्च विसञ्चको कुराहरू हुन्छन्।
मेची महाकाली अभियान जुन चल्यो नि, झापाबाट उहाँ जुन अभियानमा निस्किनु भयो नि मेची महाकाली, त्यो तपाईँहरूको सल्लाहमै भएको थियो?
देशको राजनीतिक परिस्थितिको बारेमा हुन्छ। मेरो सल्लाह भन्दा पनि धेरै ठाउँमा नागरिक समाज अग्रसर भएर त्यो सिलसिला सुरु भएको थियो है, हामी भन्दा पनि।
तपाईँहरूसँग समन्वय त्यस्तो केही थिएन?
तर स्वाभाविक रूपले राज संस्था कुनै कार्यक्रम लिएर जनताको बिचमा जाँदा र अथवा राज संस्थाको सम्मानमा अरू कसैले कार्यक्रमहरू आयोजना गर्दाखेरि हाम्रो साथ र समर्थन थियो, त्यहाँ हाम्रो सहभागिता थियो हाम्रो साथीहरूको।
भलै एमालेका केन्द्रीय सदस्य रहिसकेका अलिकति विवादमा परेका व्यवसायीले खुलेआम त्यो अभियानको नेतृत्व गरिरहँदाखेरि
प्रारम्भको कार्यक्रममा हाम्रो संलग्नता थिएन, हामीलाई थाहा पनि भएन। तर पछि जब हामीलाई अरू कार्यक्रमहरूको बारेमा चाहिँ थाहा भयो, त्यसमा स्वाभाविक रूपले यसमा सहभागी हुनु अन्यथा हुँदैन, सहभागी हुनुपर्छ भनेर हामीले चाहिँ सहभागिता जनाएका थियौँ।
पछिल्लो समय यो अलिकति हिन्दू राज्य स्थापनाका लागि तपाईँलाई थाहा नभए जस्तो एउटा कुनै व्यवसायी, एउटा कुनै दलको केन्द्रीय सदस्य अथवा इभन भारतीय संस्थापन पक्षबाट पनि केही सहयोगहरू छ, सद्भाव छ, अलिकति उक्साहट पनि छ भनेर भनिन्छ, त्यसमा कति सत्यता छ अध्यक्षज्यू?
अरूलाई के छ थाहा छैन, यो त अमेरिकी दूतावासको रिपोर्ट अथवा चाहिँ अमेरिकी सरकारको रिपोर्टमा पनि चाहिँ आइरहेछ।
राइट,
तर त्यो तर मलाई होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि उक्साहट भइरहेछ, दबाब भइरहेछ भने त्यो 200% गलत कुरा हो।
तपाईँले रकम लिएको आरोप लाग्यो हो।
र मैले अमेरिका जस्तो महत्त्वपूर्ण र अहिलेको शक्ति राष्ट्रले यस प्रकारका गलत सन्देश दिनु अनुचित हुन्छ, अनुपयुक्त छ भनेर हामीले विरोध पत्र पनि जनाएका छौँ।